उत्तम जोशी, समय 10 मिनेट।
माननीय सभामुखज्यू, मान्य सदस्यज्यूहरू, प्रदेश प्रमुखज्यूले 2081-82 को बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम 14 गते प्रस्तुत गर्नुभएको छ। त्यसैको सन्दर्भमा आज हामी नीति तथा कार्यक्रमको विषयमा हामी छलफल गर्दैछौँ। मलाई लाग्छ आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र 80-81 को नीति तथा कार्यक्रममा तात्विक फरक छैन। 80-81 मा विपक्षमा रहनुभएका मान्य सांसदज्यूहरूकै भनाइ सापट्टि लिएर भन्दाखेरि यो नीति तथा कार्यक्रम यथास्थिति सोचबाट आएको, पुरातन शैलीबाट आएको यो नीति तथा कार्यक्रमले बागमती प्रदेशलाई, आम नागरिकलाई छुन सक्दैन भन्ने विचार यस सदनमा गुन्जिएको थियो। मलाई लाग्छ अब हामीले पनि यो नीति तथा कार्यक्रमलाई अग्रगामी छैन, परिवर्तनकारी छैन, परिवर्तनशील छैन, यथास्थितिमै छ, पुरातन सोचबाटै छ म भन्दिनँ। यो नीति तथा कार्यक्रम सरकारमा रहँदा अग्रगामी हुने र विपक्षमा रहँदा पक्षाघाती हुने यो नीति तथा कार्यक्रम होइन। तर यो कार्यक्रमले खासै बागमती प्रदेशका आम नागरिकलाई जुन ढङ्गबाट उत्साह लिएर आउनु पर्ने थियो, बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम आयो, प्रस्तुत भयो, एउटा उमङ्ग हुनुपर्ने थियो, एउटा खुसी छाउनु पर्ने थियो, तर त्यो अवस्था सिर्जित भएको छैन। यसमा नीति तथा कार्यक्रममा काहीँ न काहीँ समेटिन पर्ने धेरै विषयहरू समेटिन सकेका छैनन्, राख्न पर्ने कुराहरू राख्न सकिएको छैन। नीति तथा कार्यक्रमले धेरै कुराहरूलाई छुन खोजेको, छुमछुम गर्न खोजेको, तर छुन नसकेको देखिन्छ। गहिराईमा पुकम पुकम हुन खोजेको तर गहिराईमा पुग्न नसकेको यो नीति तथा कार्यक्रमले प्रस्टाउँछ। हामी छुन मात्रै खोजेको, गहिराईमा जान मात्रै खोजेको नीति तथा कार्यक्रमले बजेट निर्माण गर्दा सन्तुलित हुन्छ, समानुपातिक हुन्छ भन्ने कुरामा विश्वास लागिरहेको छैन। यसलाई विश्वास बढाउनको लागि नीति तथा कार्यक्रमलाई प्रष्ट, छुन खोजेको होइन, छोइएको, गहिराईमा पुग्न खोजेको होइन, गहिराईमा पुगेको नीति तथा कार्यक्रमलाई संशोधन गरौँ, यसलाई सुधारौँ र अगाडि बढौँ, अनि मात्रै नीति तथा कार्यक्रम अनुसारको बजेट बन्छ भन्ने मलाई लाग्छ। यो नीति तथा कार्यक्रमले बागमती प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमले अहिलेको अर्थव्यवस्थालाई सही ढङ्गबाट चिन्न सकेको जस्तो मलाई लाग्दैन। विकास निर्माणको कार्यक्रमलाई, पूर्वाधारको कार्यक्रमलाई अगाडि लैजान्छ जस्तो मलाई लाग्दैन। अहिले देखिएको समस्यालाई, अहिले देखिएको तरलतालाई यसले समाधान गर्छ जस्तो मलाई लाग्दैन। हाम्रो देशको अर्थव्यवस्थालाई चिन्न नसकेको नीति तथा कार्यक्रमले खासै प्रदेशवासीहरूलाई उत्साह र उमङ्ग दिँदैन। नीति तथा कार्यक्रममा राम्रा नाराहरू छ। सरसर्ती हेर्दाखेरि 40 पेजको नीति तथा कार्यक्रम 186 बुँदामा उल्लेख गरेको नीति तथा कार्यक्रममा राम्रा कुराहरू, राम्रा अक्षरहरू, राम्रा नाराहरूले आकर्षित मात्र गरेको छ। तर राम्रो अक्षरले, राम्रा नाराले सुसज्जित नीति तथा कार्यक्रमले आम नागरिकको गुनासो, आम नागरिकको नैराश्यतालाई कसरी हामीले चिर्न सकिन्छ भन्ने कुरालाई यसले समेटेको देखिन्न। नीति तथा कार्यक्रममा सामाजिक न्यायका कुराहरू, समाजवाद उन्मुख अर्थव्यवस्था अक्षरमा उल्लेख गरिएको छ। अक्षरमा उल्लेख गर्दैमा हामी गन्तव्यमा पुगिन्छ जस्तो मलाई लाग्दैन। हामी अक्षरमा, राम्रो अक्षरमा, शब्दमा लेखेर मात्रै हाम्रो मूल गन्तव्य कहाँ हो, गन्तव्यमा पुगिन्छ भन्ने मलाई लाग्दैन। गन्तव्यमा पुग्नलाई त स्पष्ट नीति, ठोस कार्यक्रम हुनुपर्छ भन्ने लाग्छ। त्यस कारणले सरकारलाई अझै ठोस नीति, स्पष्ट कार्यक्रम साथ अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। यस नीति तथा कार्यक्रम सरसर्ती हेर्दा रोजगारी कसरी वृद्धि गर्न सकिन्छ या उत्पादनलाई बढाउन सकिन्छ, पिछडेको वर्ग या गरिब सीमान्तकृत लोकउन्मुख जातिलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा उल्लेख छैन। लेखिएको छ जोड्न सकिन्छ भन्ने कुरा उल्लेख छैन। लेख्न त यी सबै अहिले मैले बोलिरहेका कुराहरू उल्लेख छ नीति तथा कार्यक्रममा, तर त्यो कार्यक्रममा प्राप्त गर्ने कुरा के हो, जोडिने कुरा के हो भन्ने कुरा ठोस कार्यक्रम छैन। त्यो भएको कारणले हामीले यो नीति तथा कार्यक्रममा ठोस कुरा, यो कुरा प्राप्त गर्न सकिन्छ यो नीति तथा कार्यक्रमले, यो वर्गले, यो लक्षित वर्गले, यो लक्षित समुदायले, दलितले यो कुरा प्राप्त गर्छ, सीमान्तकृत वर्गले यो प्राप्त गर्छ भन्ने कुरा हामीले उल्लेख गर्न सकेनौँ। त्यस कारणले यी कुराहरूलाई पनि सरकारले सभामुख मार्फत यो नीति तथा कार्यक्रमलाई अझ परिष्कृत गर्ने, अझ थप संशोधन गर्ने गरेर अगाडि बढाउँछ भन्ने कुरामा म विश्वास गर्दछु। निजी क्षेत्रलाई आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, उद्योगी व्यवसायीहरूलाई काम गर्ने खालको वातावरण यो नीति तथा कार्यक्रमले देखाउँदैन, बाटो देखाउँदैन, गन्तव्य पहिलाउँदैन। भन्नेको त छ प्रोत्साहन गर्ने, केमा प्रोत्साहन गर्ने? ऐन कानुन खुकुलो बनाएर, सब्सिट्युट दिएर, के गरेर चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्ने कुरा ठोस कार्यक्रमहरू यसले देखाउँदैन। यो नीति तथा कार्यक्रम बजेटले एकात्मक ढङ्गबाट अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यही ढङ्गको नीति तथा कार्यक्रम रह्यो भने एकात्मक ढङ्गबाट अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यो नीति तथा कार्यक्रमलाई परिष्कृत गर्नुपर्छ भन्ने मलाई लाग्छ। स्वास्थ्य क्षेत्रमा बागमती प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा मुख्यमन्त्रीकै शब्दमा ठुलो क्रान्ति भएको छ, त्यसमा कुनै दुविधा छैन। त्यसलाई थप व्यवस्थित गर्नको लागि, त्यसलाई स्वास्थ्य क्षेत्रलाई थप प्रभावकारी बनाउनको लागि, सेवा र सुविधालाई गुणस्तरीय बनाउनको लागि यो नीति तथा कार्यक्रमले कहाँ चाहिँ जोडिएको छ त? हिजो रहेका कार्यक्रमहरू पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएका छैनन्। हिजो भइरहेका कार्यक्रमहरू, हृदयघात र मस्तिष्कघातका कार्यक्रमहरू या क्यान्सर पीडितलाई दिएका सहुलियतका कुराहरू यो नीति तथा कार्यक्रममा उल्लेख गरिएको छैन।
बागमती प्रदेशको गौरवको आयोजना मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले 200 जना विद्यार्थी पढाएर, नर्सिङ पढाएर, फार्मेसी पढाएर, भिसी, रजिस्ट्रार, रेक्टरदेखि ठुलो खर्च बागमती प्रदेश सरकारले बेहोरेको छ। सङ्घीय सरकारको कार्यक्रममा पनि हिजो सुन्न पाइएन। बागमती प्रदेश सरकारको गौरवको आयोजनामा हामीले एमबिएस